हामीले जुन बेला हामीले मजाले मेकअप गरेको छौँ नि त्यतिखेर हामीले अलिकति टाइम निकालेर मेकअप रिमुभर मजाले पाउँछौँ मार्केटमा, मेकअप रिमुभरले मेकअप वास गर्ने अनि हल्का क्लिजिङहरू गर्ने, नाइट क्रिमहरू लाएर सुत्ने, स्किन जसको ओइली छ भने उहाँहरूले स्किन टोनरहरू लगाएर सुत्ने, यस्ता चिजहरू गर्नु जरुरी हुन्छ। फेरि त्यस्तो गेटअपमा हामीले पूजाहरू गर्दाखेरि चाहिँ हामीले चाहेको हस्बेन्ड पतिदेव पाउँछौँ अनि अथवा त्यो भएको पतिदेवलाई पनि सधैँ नै यही नै जुनी जुनी पतिदेव पाऊँ भन्ने हामीले एकदमै भित्री मनबाट चाहेर त्यसरी पुरै सोह्र श्रृङ्गार गरेर बस्यो भने चाहिँ हामीले हाम्रो इच्छा पूर्ण हुन्छ अरे। र महादेव जुन एउटा हामी तीजको बेलामा महादेवको व्रत बस्छौँ नि, महादेवको फुल्ली हामीले त्यस्तो त्यस्तो किसिमको गेटअपले हामीले पूजा गरेर बस्यो भने चाहिँ महादेव खुसी हुनुहुन्छ अरे र महादेवले हामीहरूलाई चाहिँ आशीर्वाद दिनुहुन्छ भन्ने आशाले यस्तै चाडबाड भयो भने चाहिँ हामी परिवारहरू भेटघाट हुने, त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो महोत्सवले चाहिँ हामी परिवारलाई पनि एकट्ठा गराइदिन्छ होइन। त्यो भएर हामीहरूको लागि त एकदम महानै हो यो चाड। पनि छ भने यो नक्कली सुनहरू लगाउँदाखेरि चाहिँ यो चोरको बिगबिगी हुँदाखेरि चाहिँ सुनै हो कि भनेर पनि लुटिरहेको हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ अलिकति हरेक चिज लाउँदा पनि केयरफुल हुने, जस्तो आफ्नो साथीभाइको माहौलमा लगाउने ओके, गेट टुगेदर रुमभित्र लगाउने ठिक छ, तर बाहिर हिँड्दाखेरि पूजा गर्न निस्किँदाखेरि चाहिँ त्यस्तो चिजहरू लगाउँदा पनि कहिलेकाहीँ चाहिँ नक्कली सुनले पनि ज्यान लिइरहेको हुन्छ। अलिक केयरफुल भएर लगाउनु। त्यो भएको चिज लगाउँदा चाहिँ कतिजनालाई चाहिँ कानमा लगाउँदा नि कान चिलाउने होइन, अनि घाँटीमा लगाउँदा घाँटीहरू चिलाउने यस्तो चिजहरू हुन्छ। त्यो चाहिँ आफ्नो स्किनको टाइप कस्तो छ भनेर चाहिँ आफूले बुझ्नु पर्यो पहिला होइन। पसिनाहरू आउँदाखेरि धातुले अट्याच भएको ठाउँमा अवश्य पनि एलर्जी हुन्छ। यदि कसैले भागी बिहा गरेको छ होइन, दुलै राम्ररी हुन पाएको छैन, अलिकति इच्छा हुन्छ नि दुलै हुँ यो त्यो भन्ने, यो तीजले चाहिँ हामीलाई चाहिँ यसको इच्छा पूर्ण गराइदिन्छ जस्तो लाग्छ कि।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
आज पनि हामी यो दोस्रो श्रृङ्खलाभित्र छौँ। फेसल हाउसकी सञ्चालिका आज हामीसँग हुनुहुन्छ सुषमा महरा, स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब हामी तीजका केही टिप्सहरू दर्शकहरूलाई दिन्छौँ। अघिल्लो पटक धेरै दर्शकहरूले साउनसँग जोडिएर तपाईँले दिनुभएको टिप्सहरूलाई रुचाउनु पनि भयो। टिप्ससँग चाहिँ अलिकति बढी नजिक हौँ अनि तीजसँग पनि नजिक हौँ होइन। तीज नारीहरूको लागि विशेष पर्व पनि हो होइन। यसलाई अलिकति प्रष्ट रूपमा तपाईँको भनाइबाट चाहिँ सुनौँ न, तीजमा के के कुराहरू बढी आवश्यकता छ होइन नारीहरूको लागि सौन्दर्यतासँग जोडिनु?
सबभन्दा मेन त जस्तो कि यदि कसैले भागी बिहा गरेको छ होइन, दुलै राम्ररी हुन पाएको छैन, अलिकति इच्छा हुन्छ नि दुलै हुँ यो त्यो भन्ने, यो तीजले चाहिँ हामीलाई चाहिँ यसको इच्छा पूर्ण गराइदिन्छ जस्तो लाग्छ कि। बिहा हुँदाखेरि दुलै बनेर गरेको त दुलै भएरै बनेरै गरेको भइहाल्यो, तर तीजको महोत्सव जुन नारीहरूको महान चाड भनिन्छ, तीजको बेलामा चाहिँ हामीहरूले चाहिँ फेरि एकचोटि सजधज भएर पुरै दुलैको गेटअपमा चाहिँ हामीले पूजाआजा गर्न बस्छौँ अनि एकदम व्रत बस्छौँ। त्यो के कारणले भने जब हामीले फेरि त्यस्तो गेटअपमा हामीले पूजाहरू गर्दाखेरि चाहिँ हामीले चाहेको हस्बेन्ड पतिदेव पाउँछौँ अनि अथवा त्यो भएको पतिदेवलाई पनि सधैँ नै यही नै जुनी जुनी पतिदेव पाऊँ भन्ने हामीले एकदमै भित्री मनबाट चाहेर त्यसरी पुरै सोह्र श्रृङ्गार गरेर बस्यो भने चाहिँ हामीले हाम्रो इच्छा पूर्ण हुन्छ अरे। र महादेव जुन एउटा हामी तीजको बेलामा महादेवको व्रत बस्छौँ नि, महादेवको फुल्ली हामीले त्यस्तो त्यस्तो किसिमको गेटअपले हामीले पूजा गरेर बस्यो भने चाहिँ महादेव खुसी हुनुहुन्छ अरे र महादेवले हामीहरूलाई चाहिँ आशीर्वाद दिनुहुन्छ भन्ने आशाले र हिजोदेखि पहिलादेखि नै पुस्तौँ पुस्तादेखि चलिआएको भएर हाम्रो मम्मीहरूले हजुर मम्मीहरूले सबैजनाले त्यही सिकाएको भएर चाहिँ आजसम्म हामीले त्यही फलो गर्दै आएको छौँ। त्यो किसिमले गर्दाखेरि चाहिँ तीज हामी महिलाको लागि चाहिँ एकदम महान चाड हो। एकपटक फेरि सजधज हुनको त्यो चाडबाड मनाउनको लागि चाहिँ हामी फेरि कस्तो हुन्छौँ भने पहिला पहिलाको टाइममा चाहिँ त्यो भनिन्थ्यो नि, बिहे गरेको छोरीहरू हतपति माइती जान पाउँदैन अरे, यो तीजको बेलामा चाहिँ माइतीहरू बोलाउन आउँछ, दरखाना बोलाउन आउँछ, यस्ता चिजहरू पनि धेरै थिए। अब अहिले चाहिँ त्यस्तो त धेरै कम भइसक्यो। अब चाहिँ के भयो भने बिजी लाइफ, हस्बेन्ड वाइफ दुवैजना बिजी लाइफ हुने भएकोले माइती जान टाइम, आफन्त भेटघाट गर्न टाइम यस्तो एकदमै कम हुने भएकोले चाहिँ यस्तै चाडबाड भयो भने चाहिँ हामी परिवारहरू भेटघाट हुने, त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो महोत्सवले चाहिँ हामी परिवारलाई पनि एकट्ठा गराइदिन्छ होइन। त्यो भएर हामीहरूको लागि त एकदम महानै हो यो चाड।
ओके, जस्तो महिलाको लागि महिलाको चाड भइहाल्यो होइन, महिलाको पीडा पनि महिलाले बुझ्छन् भन्ने कुराहरू आउँछ। जस्तो तीजमा माइतै जानुपर्ने त्यो प्रचलनहरू त छँदैछ, तर अहिले पछिल्लो समय सौन्दर्य त अलिक बढी जोडिएको हुन्छ। तीजको बेलामा चाहिँ माइतै गइहाल्यो भने पनि जस्तो ब्युटिसियनहरूलाई भेट्ने, ब्युटी पार्लरमा जोडिने होइन, त्यहाँ गएर आफ्नो चाहिँ मेकअपहरू बढी प्रयोग गर्ने ती प्रचलनहरू पनि छन्। यसलाई अलिकति थोरै प्रश्न पार्नु।
एकदम कस्तो हुन्छ भने हामी माइती जाउँ या साथीभाइसँग गेट टुगेदर गरौँ, यो अवस्थामा चाहिँ तँभन्दा म राम्री हो कि मभन्दा तँ राम्री हो कि कम्पिटिसन हुन्छ कि। त्यो अवस्थाले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफूलाई कसरी राम्री बनाउने त्यो किसिमले होडबाज चलिरहेको हुन्छ। त्यसमा हामी आफू आफै नै कसरी राम्री देखाउँ अरूभन्दा भनेर चाहिँ सिँगारको सामानहरू किन्न जाने, अलि अगाडिदेखि नै ड्रेसहरू म्याचहरू बनाउने। अब पहिलाको जस्तो चाहिँ पहिला पहिला चाहिँ जुन किसिमले हामीले गरगहना लगाउँथ्यौँ, अहिले चाहिँ अलिकति अब देशको परिस्थिति अलिकति डरमर्दो भएको कारणले गर्दाखेरि चाहिँ प्रायःले गहना कम लाउँछ। तर जसले लगाउनुहुन्छ यो तीजमा चाहिँ ट्रेडिसनल गहना बढी युज गर्ने होइन, त्यो किसिमका छड्के तिलहरी, नौगेरी, सानो तिलहरी यस्तो युज गर्ने, यस्तो किसिमले लगाएर त्योसँग म्याच गर्ने जुन ड्रेसहरू होइन, मेकअपहरू अनि शिरफुल, यिनीहरू सबै सेट किन्छौँ। अनि पार्लरहरू गएर कसरी हुन्छ ऊभन्दा म राम्री कि भनेर चाहिँ कम्पिटिसन पनि हुने कारणले गर्दाखेरि चाहिँ अलि हामी चाहिँ पार्लरतिर पनि जाने, अनि हामीहरूको पार्लर पनि अलिकति त्यो त्यतिखेर बढी भिडभाड हुने यस्तो पनि माहौल चलिरहेछ।
जस्तो तपाईँले यो नक्कली सुनको विषयमा पनि जोड्नुभयो होइन, नक्कली गहनाहरूले चाहिँ अलिकति शरीरलाई इफेक्ट पार्छ, असर पार्छ भन्ने समाचारहरू पनि बेला बेलामा आइरहेको हुन्छन्, यो चाहिँ के हो?
एकदमै यस्तो हुन्छ, कसै कसैलाई धातुबाट एलर्जी हुन्छ। धातुबाट एलर्जी हुनेलाई चाहिँ प्राय नक्कली गहनाको हो शरीरमा असर गर्छ। अनि जुन किसिमको इभन अरूलाई नभनौँ, म आफैलाई पनि धातु एलर्जी छ। यसले चाहिँ इफेक्ट गर्दाखेरि चाहिँ स्किनमा ऱ्यासेसहरू आउने अनि त्यहाँबाट ब्ल्याक बनाइदिने स्किन, यस्तो चिजहरू हुने भएको कारणले गर्दाखेरि मानौँ न इभन गोल्डमै प्योर गोल्ड 24 क्यारेट छ भने हामीहरूको स्किनमा ब्ल्याक दाग बस्दैन पानीहरू चलाउँदा, पसिनाहरू आउँदाखेरि। जब हामीले 18 क्यारेट, 20 क्यारेट यस्तोहरू लगाउँदाखेरि औँठीहरूमा पनि कहिलेकाहीँ ब्ल्याक देखिन्छ नि, त्यो धातु मिक्स भएर। जस्तो कि धातु भएको चिज लगाउँदा चाहिँ कतिजनालाई चाहिँ कानमा लगाउँदा नि कान चिलाउने होइन, अनि घाँटीमा लगाउँदा घाँटीहरू चिलाउने यस्तो चिजहरू हुन्छ। त्यो चाहिँ आफ्नो स्किनको टाइप कस्तो छ भनेर चाहिँ आफूले बुझ्नु पर्यो पहिला होइन। पसिनाहरू आउँदाखेरि धातुले अट्याच भएको ठाउँमा अवश्य पनि एलर्जी हुन्छ। त्यो अवस्थामा चाहिँ अलिकति स्किनमा टच नगरिकन लाउने, जस्तो छर्के तिलहरीले हुँदैन, त्यो हामीले कपडाको बाहिर लगाउँछौँ होइन। कुनै घाँटीमा लगाउने चिजहरूले स्किनमै टच छ, कानमा लगाउने चिजले स्किनमै टच छ भने चाहिँ त्यसलाई असर गर्छ। ती चिजहरूलाई चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। हामीले लगाउनु त लगाउने, लगाउँदाखेरि त्यसले हामीलाई एलर्जी गर्छ कि गर्दैन, ती चिजहरू ध्यानमा राख्नुपर्ने हुन्छ।
भनेको लगाउन त पाइयो, तर त्यसले कतिपय व्यक्तिहरूलाई चाहिँ एलर्जीको कारण पनि असर गर्ने सम्भावना देखिन्छ।
एकदमै एकदमै। फेरि अनि अर्को कुरा के पनि छ भने यो नक्कली सुनहरू लगाउँदाखेरि चाहिँ यो चोरको बिकबिकी हुँदाखेरि चाहिँ सुनै हो कि भनेर पनि लुटिरहेको हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ अलिकति हरेक चिज लाउँदा पनि केयरफुल हुने, जस्तो आफ्नो साथीभाइको माहौलमा लगाउने ओके, गेट टुगेदर रुमभित्र लगाउने ठिक छ, तर बाहिर हिँड्दाखेरि पूजा गर्न निस्किँदाखेरि चाहिँ त्यस्तो चिजहरू लगाउँदा पनि कहिलेकाहीँ चाहिँ नक्कली सुनले पनि ज्यान लिइरहेको हुन्छ, अलिक केयरफुल भएर लगाउनु जरुरी हुन्छ भन्छु म।
ओके, अब मेकअपतिर जाउँ होइन, जस्तो यो तीजमा चाहिँ के के कुराहरूमा चाहिँ बढी मेकअपमा प्रयोग हुन्छन् महिलाहरू होइन? तपाईँ आफै पनि एउटा ब्युटिसियन भएको हुनाले र एउटा यो यहीँ रहेर ब्युटिसियनको चाहिँ तालिमहरू दिइराखेको भएर पनि यो विषयमा अलिकति प्रष्ट रूपमा दर्शकहरूलाई थाहा होस् होइन, के के कुराहरू चाहिँ बढी यो तीजको बेलामा चाहिँ फेसियलमा प्रयोग हुन्छ यो कुराहरू?
मेन कुरा भनेको मेकअप गर्दाखेरि त्यतिखेर चाहिँ तीजको टाइममा चाहिँ हामी एउटै कुरा हो कि धेरै जसो चाहिँ मन्दिरहरू धाउने, पूजा गर्नको लागि लगभग लगभग दिनभरि दिनभरि जस्तो हामी लाइन बस्नुपर्ने हुन्छ। अनि भनेको टाइममा पालो आउँदैन, अनि घाम लागिरहेछ या पानी परिरहेछ, कहिलेकाहीँ यो सिजन भनेको रेनिङ सिजन पनि भएको भएर चाहिँ पानी पनि परिरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले मेकअप गर्दाखेरि चाहिँ वाटरप्रुफ मेकअप, सबभन्दा मेन वाटरप्रुफ मेकअप एकदमै ध्यानमा राख्नुपर्ने हुन्छ। अनि अझ हामी पूजा सकिसकेपछि नाचगानतिर ध्यान दिन्छौँ, किनभने एकदमै तीजको गीतहरू लाएर नाचगान गर्दाखेरि चाहिँ हामीलाई पसिनाहरू आउन सक्छ। त्यो पसिनाहरूले गर्दाखेरि अब मेकअपहरू जान सक्छ। त्यो कारणले गर्दाखेरि मेकअपहरू टिक्नको लागि सुरुमा हामीलाई अलिअलि फुस्रो लाग्छ मेकअप गर्दाखेरि, तर वाटरप्रुफ मेकअप गर्न जरुरी हुन्छ। जबकि यदि पसिना आयो भने पनि त्यो स्किनबाट नबगोस्, हप्प चाहिँ फिल हुन्छ, नबगोस्, त्यो किसिमले हामीले मेकअप गर्न जरुरी हुन्छ। त्यो मेकअप गऱ्यो भने चाहिँ हामीहरूको मेकअप दिनभरि टिक्छ। कुनै फेरि होइन मेरो स्किन ड्राई छ भनेर कसैले मोइस्चराइजरहरू लगाएर चिल्लो बनाएर आफ्नो स्किनलाई मेकअप गर्नुभयो भने चाहिँ अलि एकछिनपछि नाच्दाखेरि चाहिँ त्यो एक त हामी को शरीरले गर्दा के अरे हिट आउँछ नि त, नाच्दाखेरि हिट आउँदाखेरि पसिना बग्नेसँगै पुरै त्यो मेकअप पनि उत्रिन्छ। यस्तो अवस्था हुने भएकोले चाहिँ हरेक चिजहरू इभन अहिले इजिली पाउँछौँ मार्केटमा हामीले वाटरप्रुफ गाजल, लिपस्टिक, टिका, फाउन्डेसन, एभ्रिथिङ इजी छ। त्यो किसिमका मेकअपको सेटहरू किनेर हामीले चाहिँ मजाले वाटरप्रुफ मेकअप गऱ्यो भने चाहिँ हामीले चाहेको जस्तो हामीले मेकअप दिनभरि टिकाउन सक्छौँ। यी चिजहरूमा ध्यान दिनुपर्ने हुन्छ। मेकअपको साथसाथै त्यतिखेर हेयरलाई पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तो मेरो जस्तो सर्ट छ भने त प्रब्लम हुँदैन। यदि कसैको घाँटीसम्म आउने कपालहरू छ भने चाहिँ पुरै पसिनाहरू बढी आउने, चिपचिप हुने यस्तो चिजहरू हुन्छ। त्यस्तो अवस्थामा चाहिँ कपालहरूलाई चाहिँ धेरै मात्रामा चाहिँ तीजमा व्रत बस्नेहरूले चाहिँ धागोहरू बाटेर धागोहरूमाथि डिजाइनहरू दिइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तीजमा हामी जब लामो समय मन्दिर जाने, नाचगान गर्ने हो भने चाहिँ हामीले धागोहरूले बाँधेर बाटेर कसरी हुन्छ चाहिँ हामीले कपाललाई चाहिँ एक किसिमको घाँटीमा पसिना नआउने किसिमले चाहिँ हामीले कपाललाई डिजाइन दिनुपर्ने हुन्छ। यदि नर्मल्ली बाटेर छ भने पनि बाट्दाखेरि चाहिँ एउटा जुन बाटेको चुल्ठीले मात्रै ऊ हुन्छ, त्यस्तो साह्रो पसिनाको त्यति ऊ हुँदैन। छोडेर डिजाइन दिँदाखेरि चाहिँ प्रब्लम हुन्छ। त्यो भएर चाहिँ तीजको बेलामा मेकअप वाटरप्रुफवाला मेकअप गर्नुपर्छ भने हेयरको लागि सकेसम्म म्यानेजेबल कसरी हुन्छ, घाँटीमा असर नहुने गरेर होइन, पसिना आउँदाखेरि पनि असर नगर्ने गरेर, जस्तो टाउकोबाट पनि पसिना आउँछ नि त, असर नगर्ने गरेर हामीले हेयर डिजाइनहरू गर्नुपर्ने हुन्छ।
जस्तो मेकअपका ती सामग्रीहरू तपाईँले अघि भन्नुभयो वाटरप्रुफ आउँछ भनेर, तर वाटरप्रुफ सामग्रीहरूले चाहिँ शरीरलाई असर गर्दैन र? किनभने यो अलिकति केमिकल युक्त हुन्छ नै होइन, केमिकल मुक्त सामग्री त पक्कै पनि होइन। यो विषयमा त
यो चाहिँ कस्तो हुन्छ भने यदि वाटरप्रुफ नभएको मेकअपमा पनि केमिकल हुन्छ, वाटरप्रुफ भएकोमा पनि केमिकल हुन्छ। केमिकल रहित त हुँदै हुँदैन। फेरि हामीहरूको होल बडीमा स्किनको छिद्रहरू हुन्छ जुन सास फेर्ने, ती चिजहरू मेकअपले गर्दाखेरि टम्म ढाकिदिन्छ। यस्ता चिजहरू चाहिँ हामीले मेकअप गर्न जरुरी छ भन्छौँ, तर मेकअपको साथसाथै केयरिङ पनि त गर्नु पर्यो। मेकअप गरेको छु भनेर उहाँले चाहिँ केही केयर नगरेर मेकअपमै सुत्दिनु भयो, वास्ता गरिदिनु भएन भने त स्किनले सास फेर्न गाह्रो हुन्छ। किनभने हेभी मेकअप गर्दाखेरि हामीले जति फाउन्डेसनहरू लगाउँछौँ स्किनको ओपन पोस्टमा गएर बस्दिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले जुन बेला हामीले मजाले मेकअप गरेको छौँ भने त्यतिखेर हामीले अलिकति टाइम निकालेर मेकअप रिमुभर मजाले पाउँछौँ मार्केटमा, मेकअप रिमुभरले मेकअप वास गर्ने अनि हल्का क्लिजिङहरू गर्ने, नाइट क्रिमहरू लगाएर सुत्ने, स्किन जसको ओइली छ भने उहाँहरूले स्किन टोनरहरू लगाएर सुत्ने, यस्ता चिजहरू गर्नु जरुरी हुन्छ। मेकअपमै उहाँहरूले वास्ता नगरेर सुत्दिनु भयो, केयर गरिदिनु भएन, त्यस्तो चिजहरू लगाएर वास्ता गरिदिनु भएन भने त अवश्य त्यसले असर गर्छ। त्यो भएर हामीले लगाउन जरुरी छ, लगाउनुको साथसाथै केयर उत्तिकै गर्नुपर्छ। जसले केयर गर्नुहुन्न भने चाहिँ भोलिको भविष्यमा चाहिँ स्किनमा दाग धब्बाहरू आइदिने यस्ता सम्भावना हाई चान्सेस हुन्छ। अनि स्किनमा जुन ब्ल्याकेजहरू बढी मात्रामा भयो भनेको त्यही कारणले हो। ओपन पोस्टहरू भइसके पछाडि फोहोरहरू गएर पनि बस्दिन्छ, जस्तो फाउन्डेसनहरू गएर बसेको जस्तो गरेर।
त्यो कारणले गर्दाखेरि चाहिँ स्किन एकदमै नराम्रो भइदिन्छ, रफ देखिदिन्छ। जुन बेला हामीले मेकअप गरेका छौँ भने हामीले जस्ट 15-20 मिनट्स मात्रै आफ्नो स्किनलाई टाइम दियो बेलुका राति भने एकदम स्किनमा केही असर गर्दैन। त्यो कारणले गर्दाखेरि जुनै चिजहरू मैले लगाएको छु, मैले मेकअप गरेको छु, त्यसले के असर गर्छ त्यो जान्न जरुरी हुन्छ। र अलिकति हामीले चाहिँ केयर गरेर त्यसलाई ध्यान दिएर चाहिँ कसरी हुन्छ भनेर हामीले स्किनलाई केयर गर्ने चिजहरू पनि ध्यानमा राख्नुपर्छ। लगाएर मात्रै हुँदैन कि त्यसलाई पुस्दाखेरि पनि के किसिमले, कसै कसैले पातपुत पुस्दिनु भयो, नर्मल्ली फेसवासहरू युज मात्रै गरेर सुत्दिनु भयो भने कसै कसैको स्किन थेग्ने हुन्छ, कसैको त हुँदैन। त्यो कारणले गर्दा यसलाई पनि जसरी रिमुभरले क्लिजिङहरूले गर्यो भने चाहिँ लङ लास्टिङ हाम्रो स्किन त्यतिकै हेल्दी पाउँछौँ हामीले, मेन त्यो हो।
अब जस्तो नारीहरूका लागि यी केही कुराहरू टिप्सको रूपमा रहे होइन, विवाहित नारीहरूका लागि त मेकअप आफ्नो तरिकाले प्रयोग होला, अविवाहित नारीहरूका लागि चाहिँ मेकअपहरू कसरी ध्यान दिनुपर्नेछ, या विवाहित नारी र अविवाहित नारीहरूले प्रयोग गर्ने मेकअपहरू एउटै हुन् कि फरक हुन्, त्यो पनि भन्नुहोस्।
मेकअपमा त एउटै हुन्छ, मात्र एउटै के भइदिन्छ भने विवाहितले चाहिँ अलिकति रेड मरुन अलिक बढी युज गर्छ, अनि सिन्दुरहरू लगाउने, रातो टिकाहरू बढी लगाउने, लिपस्टिकहरूमा पनि त्यही किसिमको लगाउँछ भने अविवाहितले चाहिँ अलिकति यो रेडहरू छोडेर पिङ्क हैन, अनि पर्पल यस्ता चिजको कलरहरू चाहिँ रोज्छ। अलिकति कलरमा मात्रै डिफ्रेन्ट हुन्छ, लिपस्टिकहरूमा, जुन आँखाको मेकअपहरूमा हैन, अनि यो लगाउने टिकाहरूमा फरक हुन्छ। अरू त सबै टोटल्ली सेम नै हुन्छ मेकअपको लागि।
यसले इफेक्ट पर्छ कि पर्दैन जस्तो विवाहित महिलाहरूको लागि केही नछुटिँदाखेरि चाहिँ कि कतिपय सामान?
त्यस्तो त फरक पर्दैन, एउटै कुरा हो। अलिकति त्यो छुट्याएर फेरि मेकअप गरिदिनु भएन भने जेन्ट्सहरू झुकिनु होला, विवाहित हो कि अविवाहित हो भनेर। जुन हामीले गरेको मेकअपमा चाहिँ यो चाहिँ विवाहित होला, यो चाहिँ अविवाहित, त्यो मेकअपमै झल्किन्छ त्यो चाहिँ। किनभने जो अविवाहित हुनुहुन्छ उहाँहरूले त जुन ब्राइडल झल्किने गरेर त उहाँहरूले जुन रेड कलर धेरै युज गर्नुहुन्न कि, गर्नुभयो भने पनि एकदम कम पूजाको बेलामा रेड कुर्ता यस्तोहरू युज गर्नुहुन्छ। जति विवाहित महिला हो छुट्टिन्छ त्यो, मजाले छुट्टिन्छ। बरु हामीहरूलाई हामी भन्छौँ कि पुरुष त बिहे गरे पनि नगरे पनि छुट्टिँदैन है, उहाँहरू बिहे गरे हो कि नगरे भन्छौँ, तर हामी महिला त मजाले छुट्टिन्छौँ हाम्रो ड्रेस र मेकअपले पनि।
भनेको मेकअप र ती सामग्रीहरूबाट महिला पुरुष मजाले, महिलाहरूको जस्तो विवाहित र अविवाहित मजाले थाहा।
मजाले छुट्टिन्छ, मजाले छुट्टिन्छ।
अन्तिममा अब तिजको धेरै टिप्सहरू दर्शकहरूलाई पनि आइसकेको छ। अब फेसियल हाउसको तर्फबाट तिजको शुभकामना सहित केही छ तपाईँले भन्न बाँकी?
त्यही हो, अब यत्रो महान चाडको आइरहेको छ होइन, सबैजनालाई अहिले चाहिँ के छ भने होडबाजी यो तिजको दर कार्यक्रममा ठाउँ ठाउँमा जाने यस्ता चिजहरू भइरहेको छ नि त। अब विकृति भनौँ या आफ्नो जुन चलिआएको चलन चल्ती हिजोको दिन जस्तो एक दिनमै भ्याउने यो त्यो भएन भनेर यो टाइम टाइममा साथीभाइहरूको आफन्तहरू कहाँ राखेको ती चिजहरू राम्रो पनि छ एक पक्षले, एक पक्षले विकृति जस्तो पनि फिल हुन्छ होइन। तर मलाई लाग्छ अलिकति हामीले म्यानेज गरेर आफूले टाइम भ्याएर यसरी गेट टुगेदर गरेको राम्रै हो भन्छु मेरो हिसाबले चाहिँ होइन। साथीभाइ सधैँ जमघट भइराख्दैन, यस्तै ओकेजनहरूबाट जमघट हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सबैजनालाई एउटै कुरा भन्छु, एकदमै खुसियालीका साथ हर्षोल्लासका साथ योपालिको तिज मनाउनुहोस्। जुन किसिमको तपाईँहरूको भित्री मनले माग्नुभएको मागहरू शिव भगवान खुसी भएर तपाईँहरूलाई प्रदान गरून्, यही भन्न चाहन्छु। सबैजनालाई happy Teej.
Thank you so much.
Most welcome.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।